Guys,
Namaste.
Welcome back
to my channel.
किराले खाएछ उतापट्टि दाँत भएको फुस्किसकेछ। भिडियो खिच्छु भन्दा भन्दै कति सजिलो निकालिदिनु भयो। थुक, कति सजिलो निकालिदिनु भयो भाइ। क्यामेरा अन गर्छु भन्दा त निकालिसकिदिनु भयो। ए, के आउनु अरे अब?
दारा आउने।
ए, शिल्पाको दाँत कति सजिलो निकालिदिनु भयो है बाले त। म त भिडियो खिच्छु भन्दा भन्दै।
यस्तो
यस्तो हल्लाउनु भयो अनि त थत्तै निकाल्नु भएको अरे होइन। अब मुख पखाल्ला पानीले। मुख धोती भयो नि, धोती रहेछ भाइ दाँतको त। यो कुकुर दाँत हो रे। उहाँ छ क्या त?
नयाँ दाँत के अरे, पुरानो दाँत लैजा, नयाँ दाँत आइज होइन।
मुसालाई भन भन छिटो भइ भनेको।
पुरानो दाँत लैजा, नयाँ दाँत आइजा।
ल दाँत फुकालियो।
500तिर नभए होइन।
दुखे छैन? दुखिन्छ कि दुखेको छैन? अलिअलि दुखिन्छ।
मम्मीलाई फोन गर न।
मम्मीलाई फोन गर्ने।
तेरो बाउ थोती, तेरी आमा।
शिल्पा थोती भएर गीत गाउँदैछिन्। ल एकचोटि गाइदेऊ न। तेरो बाउ थोती। ल।
तेरी आमा थोती, तेरी बहिनीले लाउँछ च्यातिएको धोती।
मुख बन्द नगरिकन भन्नु न। मुख बन्द नगरिकन भन्नु।
बिग्रियो।
फेरि सुरुबाट ल, छिटो छिटो।
तेरो बाउ थोते,
तेरी आमा थोती,
तेरी बहिनी ठ्याक्कै
कुखुराकै पोथी।
तेरो दाइले लाउँछ च्यातिएको धोती।
यता घाँस काटाइ हुँदैछ, उताबाट त्यति ठुलो पानी परिरहेको छ।
पानी हो कि कुहिरो हो नि?
अहिले त कुहिरो रहेछ, अघि कति ठुलो पानी पऱ्यो त्यो।
असारे महिना सिमसिमे पानी
परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर आएको सानी, हावा चल्यो सिरिरी सिरिरी, म बजाउँछु मुरली तिरिरी, तिमी नाच फिरिरी।
थोती नाच फिरिरी। कति अँध्यारो देखेको।
आकाशै अँध्यारो छ।
मामा नि केही देखिनु भएन भिडियोमा हेर त। मामाले घाँस काटेको भिडियो खिच्छौँ।
तेरो बाउ
आकाशैमा शिल्पा तिम्रो भन्दै पहिले नाम भन्ने अनि खस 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 खस। अँ खसाल्नु न। ल लाउला धन्नै आँखामा लाग्यो छट्टेर। नचल न।
म खुसी छु।
दाँत फुक्लेर खुसी छिन् नि। दारा आउँछ भनेर, दारा आउँछ भनेर पिर पऱ्यो त।
दारा आउन्न अब। दारा आउनै लागिसक्छ नि यहाँ।
कतिवटा उकाले?
आठवटा। अब योसँग नौवटा फुकाले।
नौवटा फुकालिसक्यो दाँत। कति वर्षको भयो रे? 9।
असोजको 3 गते 9 वर्ष।
ए अब 9 वर्ष।
अनि 10मा लाउने।
ए भनेपछि तिमी 8 वर्ष थियौ होइन अहिले? 8 वर्ष पो छेउ, म तिमीलाई 9 वर्ष भनेको।
ठ्याक्कै अस्तिको चोटि 8 वर्ष पुग्दा 8वटै दाँत फुकाले।
हो?
8 8।
ए अहिले 9 वर्ष पुगेपछि फुकाल्न पर्ने हो। 9 वर्ष।
अहिले 9 वर्ष पुगेपछि ठ्याक्कै योसँग 9वटा भयो।
तलबाट त दाँत आइसकेको छ तिम्रो त। ल दारा आउँछ भनेर कम्ती पिर परेको थिएन होइन।
ल म फोन आएर के भन्दै है भन।
दाँत फुकालेपछि कति खुसी लाग्यो होइन। यिन लास्टै खुसी थिइन् आज दाँत फुकालेर।
ल म
चट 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 घाँस काट्न, घाँस सिमल्न सिकाउँदै हुनुहुन्छ दुईवटा हातले एकैपटकमा। ओ ल fast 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 fast. ल ल ल ल ल,
मम्मीलाई फोन गर्छु।
नहराउने
लक लाग्यो,
कम्पिटिसन कम्पिटिसन। ल शिल्पालाई लाउ ल, अलिक पर बस।
लक लाग्यो।
हो गया। दुईवटा हातले सिमल्न पर्छ भनेर देखाउँदै हुनुहुन्थ्यो मलाई। अब मेरो पालो भएन, फेरि फेरि एकचोटि फेरि
फोर्टी बेसी खुसी होइन र फोर्टी तिमीलाई फोर्टी।
सिमल्न सिकेर दुईवटा हातले सिमल्दैछु।
यो त आउनु भयो। तेरो बाउ थोते,
तेरी आमा थोती,
तेरो बतासे बहिनी।
पुरा।
ओ हेर न चरा कति धेरै तारमा देख्यौ, भँगेरा चरा। हामी कता जानु लागेको? शिल्पा घर जानु लागेको होइन। अनि म शिल्पालाई तलसम्म छोडिदिनु जान लागेको हो कि होइन? जुका लाग्यो होइन होला। पोखरीमा कहिले पानी हुन्न, अहिले त भरि भराउ रहेछ। अब सर्प होला फेरि। भैँसी आल खेल्ने पोखरी हाम्रो गाउँको भन्ने हो। आऊ आऊ अगाडि आऊ, अघि होइन। के भयो? क्या हुआ? चिसो आनन्दको पानी, चिसो बरफमा हिँडे जस्तो भयो। आरामसे अलि साह्रो भन न, I love you सेन्तेरे। यता फर्केर, यता फर्केर भन्दै एकचोटि ल। ल भयो जाउँ। साउने सङ्क्रान्ति मानेर शिल्पा घर फर्काइँदैछिन् हो कि होइन? हामी त घाँसभित्र हिँड्दैछौँ। हँ, सर्प नआयो भने त भनेको। घाँसै घाँसभित्र आरामसे। म अघि हिँडौँ, अघि हिँड्छौ? हामी यो शीतमा पाइन्ट माथि माथि सारेर हिँडिरहेछौँ। ओइ बिस्तारै, हामी यसरी हिँड्नु परिरहेको छ भनेर। अनि कोसेलीमा त कुरो लागेछ। अनि शिल्पालाई लिन म दिदी आउनुभयो, त्यो शिल्पाको मम्मी। अनि शिल्पा त्यहाँ हिँड्दैछिन् उता खोला। अनि हामी जङ्गलको बिचै बिचमा यस्तोमा छ बाटो, अर्कोतिर पनि थियो, यो चाहिँ छोटो बाटो भएर यही बाटो आएको। हेलो दिदी, ओ हेलो दिदी, हाई हाई हाई, यता हाई, यता हाई।
के को हाई?
जहाँ बाई दिदी। जुकाले खाइसक्यो र शिल्पालाई। अब शिल्पा र दिदी ओह्रालो, म चाहिँ लागेँ उकालो, म चाहिँ लागेँ उकालो। Bye bye, see you. मैले नि कसैले पाएँ। शिल्पाले आज दाँत निकालेको अनि मम्मीलाई दाँत देखाउँदै कुरा गर्दैछिन्। सर्पदेखि मलाई बचाऊ भगवान् भन्दै म झाडीभित्र हिँडिरहेको छु। ओ स्यासा भयो। बाटो बाटो होला जस्तो नि छैन, छेउमै खोला छ। यहाँ त अस्तिको ठुलो पानी रुख ढलेछ, यहाँ कति ठुलो भैँस थियो, ढलेर उता मकै पनि ढलाएछ। यस्तै यो रुख जस्तै ठुलो ठुलो भैँस थियो, यहाँ ढलेछ। फाइनल्ली हाम्रो कोदो सरिसकेछ, यहाँ पनि कोदो सरिसकेछ। बर्खामा चारैतिर हरियाली, साउन महिना जतासुकै हरियाली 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 हुने महिना। हरियो डाँडामाथि हलो जोत्ने साथी हो माले हो हो। हरियो डाँडामाथि हलो जोत्ने साथी हो माले हो। हरियो डाँडामाथि हलो जोत्ने साथी हो माले हो हो। मकैभित्र हाम्रो घर हो तारे हो। ल भयो, भिडियो करने को मिल गया। फुल रोजेस चाहिँ यहाँ ढलेको अवस्था छ, यसलाई उठाउनु पर्ने हुन्छ, तर कसरी हो?
यो रिवाने फुलको रस कस कसले चुस्ने बानी छ कसको? मेरो त चुस्ने बानी छ सानैदेखिको। अब यहाँ एउटा चुस्नु पर्यो। एउटा चरा हुन्छ नि त्यसको रस चुस्नु, त्यस्तै आज मैले पनि चुसिदिनु पर्यो। रसै छैन। रस छ त किन नहुने हो र। राम्रो फुल फुलिरहेको थियो, मैले त टिप्दिएँ, दुईवटा त बाँकी नै छ। राम्रो फुल त फुल्नै नहुने, धेरै बैगुन भए नि मायाको एउटै गुण छ भुल्नै नहुने। Beautiful roses, wow! तर ढलेर पो। रिबन फुल चुस्ने एउटा चरा आउँथ्यो, चरा आज आएको रहेछ, आज मैले चुसिदिनु पर्यो एउटा। यसको रस कति मिठो हुन्छ नि, होइन? कस्तो मिठो रस। राम्रो फुल त फुल्नै नहुने, धेरै बैगुन भए नि मायाको एउटै गुण छ भुल्नै नहुने। फुल चुडेर फुल चुडिसकेपछि मलाई याद आएको गीत गाएँ है त। रस नै छैन त हौ योमा त। राम्रो फुल त फुल्नै नहुने, धेरै बैगुन भए नि मायाको एउटै गुण छ भुल्नै नहुने। आमाले आलु टिप्दै हुनुहुन्छ। आलु कस्तो गनाएको, धेरै कुहिएछ, बाहिर गनाउँछ। आलु मिठो तारा खोलाको, हाँसौँ बोलौँ हाँसौँ बोलौँ गरम रमाइलो, के भर छ र मर्ने चोलाको, नारायण मर्ने चोलाको।
डस्टबिन त कुचो रहेछ, अलिअलि छेउतिर त फालिदियो होला भनेर फेरि यति धुलो हुन्छ।
Thanks for watching. Like, comment, share and subscribe.